यो आज हेर्नुहोस्, आज वर्ल्ड हेल्थ डे हो। आजको थिमै त्यही छ, healthy beginnings and hopeful future. Healthy beginnings कहाँबाट हुन्छ? आमाबाट होइन। आमा जब गर्भधारण गर्छ शिशुलाई, त्यहाँबाट उसको भविष्य बनाउनुपर्छ। र आज हामीले जुन चाहिँ सिएचसी छ तल छ, यो आज यो हेल्थ एन्ड वेलनेस पिएचसी जो छ यहाँ सामसिङमा छ, यो चाहिँ हामीले आमा र शिशुलाई समर्पण गरेको छौँ हेल्थ सेक्टरद्वारा। र उहाँलाई नै हेरेर हाम्रो माननीय हाम्रो एमएलए साहबले 7 तारिक नै गरौँ भनेर जुन चाहिँ उहाँले उठाउनु भयो, उहाँले एउटा डिमान्ड गर्नुभयो, त्यही आधारित हामीले हाम्रो आदरणीय हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको अगुवाईमा उहाँको डिरेक्सनमा हामीले आजको दिन 7 तारिक World Health Day keeping in view the healthy beginnings hopeful future भनिकन आमा र शिशुको लागि हामीहरू गरेका छौँ। र यसले धेरै टेवा पुर्याउँछ। हेर्नुहोस्, तल सिएचसी जो छ जोरथाङमा, यो खालि जोरथाङमा सीमित छैन, यो गेजिङबाट जान्छ, सोमबारे पनि जान्छ, तपाईँको नाम्चीबाट पनि गएको देख्छौँ, पारीबाट बङ्गालबाट पनि आएको देख्छौँ। र धेरैजनामा हामीले सुन्दैछौँ झन्डै 240 250जना पेसेन्ट्स डेली आउँछ भनिकन। र त्यहाँ हाम्रो डक्टरको अलिक सर्टेज छ। एउटा डक्टरले यहाँ अघि भन्नुहुँदै थियो हाम्रो सिएमओ साहबले 60जना मात्रै ट्रिटमेन्ट गर्नुहुन्छ। त्यसो गर्दा कमसेकम 4जना डक्टर हुनुपर्यो, तर एकजना मात्रै छ। र यो कतिवटा अभावहरू छ, त्यो हामीहरू पूर्ताल गर्दैछौँ र काम गरिरहेका छौँ र एपोइन्टमेन्टको लागि हामीहरू गरिरहेका छौँ। र त्यसले अब धेरै लाभ पुर्याउँछ। साथसाथै त्यसमा समावेश भएको छ आयुष। आयुषले पनि धेरै होलिस्टिक ट्रिटमेन्ट गर्छ। त्यसमा आउँछ आयुर्वेद, युनानी है, सेवा रिक्पा, त्यहाँदेखि तपाईँको होमियोप्याथी, नेचुरोप्याथी सबै आउँछ। र त्यसो गर्दा यो दुईवटा जुन चाहिँ क्षेत्र बनाएको छ हामीले, एउटा सिएचसी र जोरथाङमा प्लस यो सामसिङ ग्यालिङमा जुन चाहिँ हामीले हेल्थ एन्ड वेलनेस सेन्टर छ पिएचएससी बनाएको छौँ, यसले धेरै टेवा पुर्याउन सक्छ। कारण आजको दिन बढ्दो चिज के छ? मान्छे मात्रै बढ्छ, अरू केही बढ्दैन। मान्छे बढेपछि रोग पनि बढ्छ, रोग बढेपछि उनीहरूको देखरेख पनि हुनु पऱ्यो, सेवा पनि हुनु पऱ्यो। र त्यसको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको अगुवाईमा यो दुईवटा स्ट्रक्चर बनाएको छ। यसले पूर्ण रूपले उहाँलाई लाभ पुर्याउनेछ र उहाँको कन्भिनियन्समा र कन्भिनियन्सको लागि काम हुनेछ।
सर, यो आमा र शिशुको लागि त यो समर्पण भयो, तर एउटा सिक्किममा एउटा फर्टिलिटी रेटको एउटा मेजर इस्यु छ है, यसलाई एड्रेस गर्नको लागि डिपार्टमेन्टबाट के कस्तो पहलहरू?
के इस्यु छ भन्नुहोस् त?
फर्टिलिटी रेट जुन अब सिक्किममा
फर्टिलिटी रेट हो, त्यसले गर्दा त फर्टिलिटी रेट घटिरहेको छ हाम्रो होइन। 2009 को सेन्ससमा हेर्नुहोस् र अहिलेको या 2011 को सेन्ससमा हेर्नुहोस्, अहिले फेरि हेर्नुहोस् कति छ। हाम्रो मान्छे त सिक्किममा त बढेको छैन, घटेर गएको छ। यसैलाई मध्यनजर राखेर हाम्रो सम्माननीय मुख्यमन्त्रीको यही सोच अनि इन्टरनेसनली पनि यही आयो, हेल्दी बिगिनिङ्स होपफुल फ्युचर भनिकन। यसमा आमा र शिशुलाई विशेष ध्यान राखेर हामीहरू गरेको छौँ, ताकि जुन फर्टिलिटी रेट र हाम्रो जन बनाउनु पर्नेछ। अब हाम्रो मानवता र मानव रचयिता त को आमा होइन, आमा बिना हामीहरू कोही पनि हुँदैनौँ। र आमालाई सही प्रकारले देखरेख गऱ्यौँ, आमालाई सही प्रकारले हामीले त्यसलाई सपोर्ट गऱ्यौँ र उहाँको पौष्टिक आहारहरू, हेल्थहरू राम्रो प्रकारले हेऱ्यौँ भने यो जुन जनता छ या जुन प्रकारले हाम्रो पपुलेसन ग्रोथ हामीले खोजिरहेको छौँ है, नानीहरूको बढोतरी भयो, त्यो अटोमेटिकली भइहाल्छ।
सर, डक्टर सर्टेजको कारण चाहिँ के बुझिन्छ होला? के डक्टर सर्टेज भएको कारण?
के चाहिँ डक्टर सर्टेज त त्यही हो नि, अब तपाईँको क्यापेबल हुनु पऱ्यो है, अब नानीहरू पढेर आउनु पऱ्यो। अब पढ्नुमा कम्ती जान्छ, पढेर आउँदा कम्ती आउँछ। माने जुन चाहिँ ह्युमन रिसोर्स जो आउनुपर्ने है, एजुकेटेड ह्युमन रिसोर्स जो चाहिँ मेडिकल डक्टर्सहरू कम्ती छ, त्यसले गर्दा त्यस्तो भएको। र त्यसले अब समयमा बढ्दै जाँदैछ। अब तपाईँले देख्नुभयो हाम्रो मणिपालमा धेरै हाम्रो सम्माननीय मुख्यमन्त्रीको कोसिसले गर्दा धेरै सिटहरू बढेको छ। अब नेक्स्ट इयर हाम्रो मेडिकल कलेज पनि खोल्दैछौँ र त्यसले गर्दा धेरै डक्टर्सहरू पढेर आउँछ र समय सालमा जो सर्टेज छ वो पूर्ण रूपले पुरा हुनेछ।
सर, दामी दामी इन्फ्रास्ट्रक्चर बनेको छ। यसको वर्ष नबित्दा नबित्दाखेरि यसको सफाइको कुरामा धेरै प्रश्न उठ्ने काम गर्छ होइन। त्यसमा अब स्विपरहरूदेखि लिएर हरेक कुरा इन्स्टलेसनको विषयमा के सोच्नु भएको छ डिपार्टमेन्ट?
यसमा त यसो नि अब अलिकति ओनरसिप भन्ने हुन्छ नि, ओनरसिप यो के छ, ओनरसिप अब यहाँ गर्ने काम गर्ने मात्र होइन, जति पेसेन्जर आउँछ उनीहरूले त हाम्रै चिज हो, हाम्रै स्वास्थ्यको लागि हो, हाम्रै लाभको लागि। उनीहरूले जता पायो थुक्नु, जता पायो त्यो बचाउनु है, जता पायो फोहोर मैला गर्नु, त्यो गर्नु हुँदैन। र हामीले फोहोर मैलाको लागि चाहिँ हामीले कदम चाल्नु पऱ्यो। जति छ फोहोर मैला सही ठाउँमा हामीले डिस्पोज गर्नु पऱ्यो है, फ्याँक्नु पऱ्यो, सही ठाउँमा जम्मा गर्नु पऱ्यो र त्यसलाई उठाएर लगेर कहाँ त्यसलाई फ्याँक्नु पर्ने त्यो सलिड वेस्ट म्यानेजमेन्ट पनि हामीले राख्नु पऱ्यो, ताकि सही प्रकारले जुन अब सफाइको कुरो छ, सफाइमा हामीले सबै ध्यान दिएर नर्सेस होस्, टेक्निसियन्स होस्, सिस्टर्स होस्, अब यसमा त कम्ती रुम छ नि, 4-5वटा रुम छ, ठुलो स्ट्रक्चरमा त ठुलोमा थुप्रो मान्छे सबै मिलेर गऱ्यो भने राम्रो।
र म यहाँ हेल्थ कर्मचारीहरू विशेष अब जो हेल्थ इन्चार्ज छ, हस्पिटलको इन्चार्ज छ, उहाँलाई म त्यही डक्टरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले एउटा बनाउनुहोस् सेवा गर्ने, ताकि बेसी होइन कुरा महिलाहरू अलिक जे छ हामी बराबर गर्ने हुन त अब सफाइ कर्मचारीहरू हुन्छन् त उनीहरूले सही प्रकारले गरेको होस् भनिकन हामीले कदम चाल्नुपर्छ।